नमस्कार हजुरहरू सबैमा म गुरु पुष्कर खतिवडा समादरणीय भक्त सज्जन, सदा जस्तै आज पनि हजुरहरूको माझमा कार्यक्रम ज्योतिष चक्र लिएर उपस्थित भइसकेको छु। हजुरहरूले टाढा टाढाबाट दूरदराजबाट हामीलाई हेरिरहनु भएको छ यति बेला र धेरैलाई जिज्ञासा पनि होला मनमा कि फोन कलको मार्फतबाट अथवा फोन गरेर आफ्नो बारेमा केही जानकारी लिन पाए हुन्थ्यो। सज्जनवृन्द, आज विशेष तपाईहरूसँग तपाईहरूकै चिना कुण्डली विश्लेषणका साथमा म उपस्थित भएको छु। हामी केही बेर पश्चातमा हजुरहरूकै फोन कलको माध्यमद्वारा फोन कल लिनेछौँ र हजुरहरूको प्रश्नको सही जवाफ हजुरहरूलाई प्रदान गर्नेछौँ वा जीवनको एउटा उल्झनलाई सुल्झाउने प्रयास गर्नेछौँ। प्रेम, विवाह, व्यापार, व्यवसाय या अन्य थुप्रै यावत प्रसङ्गहरू, स्वास्थ्य, धन सम्पत्ति लगायतका विशेष तपाईहरूका मनमा खड्किरहेका प्रश्नहरू जसको हामी समाधान तपाईलाई दिनेछौँ। त्योभन्दा पहिला सामान्यतया हामी मानव जीवनमा एउटा त्यस्तो चरणमा, एउटा त्यस्तो खुट्किलोमा छौँ जुन चरण पार गर्नको लागि अथवा भनौँ सुख पाउने चाहना र बहानामा सामान्यतया हामी अत्यन्तै दुखी बनिरहेका छौँ। हामी सुखको कामना त गर्छौँ, सुख प्राप्त गर्नको लागि घर छाड्छौँ, देश छाड्छौँ, परदेश जान्छौँ अनि परदेशी जिन्दगी बिताएर आफ्नै परिवार, मातापिता, पत्नी, छोराछोरीबाट टाढा अनि एक्लो जिन्दगी बिताउन बाध्य बन्छौँ। यो कुनै रहर होइन, कसैलाई पनि रहर हुँदैन आफ्नो काखमा रहेको दुधे बालकलाई छोडेर परदेशी जीवन बिताउने। समादरणीय भक्त सज्जन, हामी सबैको नजरमा राम्रो बन्न खोज्छौँ, सबैको नजरमा प्रिय बन्न खोज्छौँ। सजिलो उपाय छ, यदि तपाईँ सबैको नजरमा राम्रो बन्न चाहनुहुन्छ, सबैको नजरमा प्रिय बन्न चाहनुहुन्छ भने चुप लागेर बस्नुहोस्, सत्य नबोल्नुहोस्, देखेको पनि नदेखे जस्तो गरिदिनुहोस्। किनकि सत्य जानियो र बोलियो भने तपाईँका सबै आफ्ना भनिनेहरू पनि पराई भएर जान्छन्। आफूले आफूलाई भ्रममै रहन दिनुहोस्, किनभने भ्रमले तपाईँको सम्बन्धलाई टिकाएर राख्नेछ र पराई पनि तपाईँका आफ्ना बन्नेछन्। सज्जनवृन्द, सामान्यतया आज हामी हाम्रो यो ज्योतिष चक्रको बसाइको तेस्रो एपिसोडमा छौँ अथवा तेस्रो बसाइमा छौँ। हामी तपाईहरूकै ज्योतिषसँग सम्बन्धित जिज्ञासा, प्रश्नको जवाफ र समस्याको समाधान लिएर यस कार्यक्रममा उपस्थित हुने गर्छौँ। आशा छ सबैको माया, साथ र भरोसा हामीले प्राप्त गर्नेछौँ। सामान्यतया आज सबैभन्दा पहिला सूर्योदय बिहानको 5:03 भएको थियो र भरे सूर्यास्त 6:38 साँझ हुनेवाला छ। सज्जनवृन्द, तपाईँ सबैको नजरमा प्रिय बन्ने कोसिस नगर्नुहोस्, राम्रो बन्ने कोसिस नगर्नुहोस्, किनभने तपाईँ पैसा होइन, तपाईँ पैसा होइन। त्यसैले सबैको तपाईँ प्रिय बन्न सक्नुहुन्न। आउनुहोस् सज्जनवृन्द, आज हामी विशेष हजुरहरूको फोन कल लिनुभन्दा पहिला तपाईँको नाडी दोषको विषयमा चर्चा एवं परिचर्चा गरौँ। आखिरमा नाडी दोष भनेको के हो? सबैले प्रश्न गरिरहनु भएको हुन्छ, हामीलाई कमेन्टमा लेखिरहनु भएको हुन्छ र अत्याधिक धेरै लेख्नु भएको हुन्छ। गुरु, नाडी दोष के हो अनि नाडी दोषको समाधानका उपायहरू के के हुन् भनेर हामीलाई जानकारी लिने कोसिस गरिरहनु भएको छ। सामान्यतया नाडी दोष तीन प्रकारका हुन्छन् सज्जनवृन्द, आद्य नाडी, मध्य नाडी अनि अन्त्य नाडी। आद्य नाडी अश्विनी नक्षत्र, आर्द्रा नक्षत्र, पुनर्वसु नक्षत्र, उत्तर फाल्गुनी नक्षत्र, हस्ता नक्षत्र, ज्येष्ठा, मूल, शतभिषा र पूर्व भाद्रपद नक्षत्रमा यदि तपाईको जन्म भएको छ भने तपाई आद्य नाडीको हुनुहुन्छ। त्यसै गरेर भरणी, मृगशिरा, पुष्य, पूर्व फाल्गुनी, चित्रा, अश्विनी, त्यसै गरेर पूर्वषाढा, त्यसै गरेर धनिष्ठा र उत्तर भाद्रपद नक्षत्रमा तपाईको जन्म भएको छ भने तपाई मध्य नाडीको हुनुहुन्छ। त्यसै गरेर तपाई कृतिका, रोहिणी, अभिजित, स्वाति, विशाखा, उत्तरषाढा, श्रवण र रेवती नक्षत्रमा तपाई जन्मिनु भएको छ भनेदेखि तपाई अन्त्य नाडीको हुनुहुन्छ। अब जानौँ नाडी के हो। सामान्यतया विवाहमा हामी गुण मिलान गर्ने गर्छौँ। जम्मा 36 गुण मध्येमा सामान्य अथवा कम्तीमा पनि 18 गुण विवाहको लागि मिल्नै पर्छ। तर अत्याधिक धेरै गुण मिल्दै गर्दाखेरि पनि यदि तपाईको कुण्डलीमा नाडी दोष छ भने नारद पुराण अनुसार त्यो विवाहलाई नगर्नु भनेर वर्णन गरिएको छ। त्यस्तो विवाह अत्यन्त घातक हुन्छ र त्यो विवाह कुनै पनि हालतमा सफल बन्न सक्दैन। ढिलो चाँडो त्यो विवाहमा ठुलो समस्या उत्पन्न हुने गर्दछ। तर यदि तपाई प्रेम सम्बन्धमा हुनुहुन्छ र प्रेम गरिसकेपछि थाहा भयो कि तपाईहरूको नाडी एउटै छ अथवा नाडी दोष छ, जस्तै केटा र केटीको आद्य नाडी छ दुईजनाकै, केटा र केटीकै मध्य नाडी छ या केटा र केटीकै अन्त्य नाडी छ भनेदेखि अब के गर्ने त, उपाय के छ? सर्वप्रथम त आद्य नाडी जसले केटालाई हानि गर्ने गर्छ, आर्थिक, शारीरिक हरेक कुराहरूमा पुरुषलाई हानि गर्ने गर्छ। मध्य नाडी जसले स्त्रीलाई हानि गर्छ अथवा वधुलाई हानि गर्छ। त्यसै गरेर अन्त्य नाडी जसले दुवैलाई हानि गर्छ अथवा एक प्रकारले भन्ने हो भने यो रोगग्रस्त योगहरू पनि निर्माण गरिदिन्छन् भने वैवाहिक जीवन असफलका साथसाथमा कसैको ठुलो दुर्घटनाको योग पनि यसले निर्माण गरिदिने गर्छ। र नारद पुराण अनुसार यदि तपाईँ विवाह गर्नु नै पर्ने अवस्थामा पुग्नुभयो, प्रेम सम्बन्धमा अत्यन्तै गहिरो प्रेम सम्बन्धमा हुनुहुन्छ तर ज्योतिषिकामा देखाउँदाखेरि नाडी दोष देखिन्छ भने तपाईले एक दुईवटा उपाय भने पक्का पनि गर्न सक्नुहुन्छ जसले नाडीको दोषलाई केही हदसम्म शान्त गर्ने प्रयास गर्छ। पहिलो नम्बरमा यदि तपाई नाडी दोषले ग्रसित हुनुहुन्छ भने सुनको सर्प बनाएर तपाईले त्यसको विधिवत रूपमा पूजा गरेर ब्राह्मण गुरुहरूबाट सल्लाह लिएर नाडी दोषको निवारण गर्न सक्नुहुन्छ। अर्को उपाय, तपाई वर र वधु दुवैजनाले कमसेकम वर्षमा एकपटक 108 आवृत्ति शनि मृत्युञ्जयको हवन, जप एवं तप गरिदिनु भयो भने त्यसको प्रभावबाट पनि नाडी दोषको कमी हुन सक्छ अथवा नाडी दोष हट्न सक्छ। त्यसै गरेर अर्को उपाय, यदि तपाईहरू नाडी दोषले ग्रसित हुनुहुन्छ भने वर र वधु दुवैजनाले प्रत्येक दिन 108 पटक महामृत्युञ्जयको मन्त्र जाप गर्नुहोला, सुन्नुहोला अथवा मन्त्र जाप गर्नुहोला। कुन मन्त्र? ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। यो मन्त्रको विधिवत रूपमा यदि तपाईले श्रवण गर्नुभयो भने तपाईको नाडी दोष सामान्यतया हटेर जान्छ अथवा भनौँ तपाईको गृहस्थ जीवनको रक्षा हुन्छ। सज्जनवृन्द, हामी गृहस्थ जीवनको सुखभोगको विषयमा कल्पना गर्छौँ। वास्तवमा भगवानले पनि अत्यन्तै प्रिय मान्नुभएको हाम्रो गृहस्थ जीवन छ। भगवान श्रीकृष्ण गृहस्थमा आउनुभयो, राम गृहस्थमा आउनुभयो, स्वयं महादेव गृहस्थ धर्ममा हुनुहुन्छ, स्वयं नारायण लक्ष्मीका साथमा लक्ष्मी नारायण भएर गृहस्थ जीवनलाई धारण गरेर बस्नुभएको छ। स्वयं ब्रह्माजी हुनुहुन्छ अथवा अधिकांश उच्च कोटिका देवी देवताहरू गृहस्थ जीवन अथवा गृहस्थ धर्मको परिपालक भएर बसेका छन्। तर आजभोलि त्यसमा सत्यता हराएर गयो। आजभोलिका अधिकांश बच्चाहरू माङ्गलिक भएर जन्म लिन्छन्। कुण्डलीको प्रथम भाव, चौथो भाव, सातौं भाव, आठौं भाव र द्वादश भावमा यदि मङ्गल आएर बसिदिन्छ भने, उच्चको छैन या स्वगृही छैन भने, विशेष गरेर केन्द्र भावमा 1, 4, 7 स्थानमा मङ्गल उच्चको छैन अथवा स्वगृही छैन भने र 8, 12 स्थानमा मङ्गल छ भनेदेखि यस्तो व्यक्तिहरू माङ्गलिक कहलिन्छन्। माङ्गलिक पनि धेरै किसिमका हुन्छन् र मङ्गलको प्रभाव केवल वैवाहिक जीवनमा मात्रै हुँदैन, तर समग्रमा अत्याधिक धेरै भने वैवाहिक जीवनमा हुन्छ। यदि तपाईलाई ज्योतिषीले चिना हेर्दै गर्दा तपाई माङ्गलिक हुनुहुन्छ पहिलो घरको लग्नको, चतुर्थ स्थानको अथवा मातृस्थानको, सप्तम स्थानको जसलाई मारक स्थान पनि भनिन्छ, अथवा अष्टम स्थानको जो मृत्युको घर हो, अथवा द्वादश स्थान जसलाई व्यय स्थान मानिन्छ कुण्डलीको, यदि त्यो घरमा तपाईको मङ्गल आएर बसेका छन् भने त्यसले मङ्गल अथवा त्यो मङ्गलले तपाईलाई माङ्गलिक बनाउँछ र गुरुहरूले भन्नुहुन्छ। अब त्यसको समाधान, उच्च समाधान कुनै पनि जान्ने गुरुहरूबाट विधिवत रूपमा पूर्ण वैदिक वा तान्त्रिक पद्धतिद्वारा तपाईले त्यसको निवारण गर्न सक्नुहुन्छ। तन्त्र मन्त्र यन्त्र कुनै पनि विधिद्वारा तपाईले त्यसको निवारण गर्न सक्नुहुन्छ। तर जुनै विधिबाट गरे तापनि विधानका साथमा पक्कै पनि गर्नुपर्छ अथवा विधि पुर्याएर गर्नुपर्ने हुन्छ। यदि माङ्गलिक तपाईँ हुनुहुन्छ भने तपाईँको गृहस्थ जीवनदेखि लिएर आर्थिक पाटोहरू, तपाईँको चाहिँ नि स्वास्थ्यसँग सम्बन्धित कुराहरू, पछि गएर सन्तानसँग सम्बन्धित, पार्टनरसँग सम्बन्धित अथवा व्यापार व्यवसायका कुराहरूमा पनि अथवा कार्यक्षेत्रहरूमा पनि यसको अत्यन्तै प्रभाव बनेर बसेको हुन्छ, नकारात्मक होस् या सकारात्मक होस्। सज्जनवृन्द, यी दोषहरू हुँदै गर्दा डराउने होइन, आत्तिने होइन, चिन्ता लिने होइन, अनि ला म त माङ्गलिक पो रहेछु अथवा ला मेरो त नाडी दोष पो रहेछ भनेर टेन्सन लिएर बस्ने होइन। यसको समाधानतिर लाग्ने, समाधान गर्ने, तब मात्र तपाईको गृहस्थ अथवा वैवाहिक जीवन सुखद अथवा सुखद दाम्पत्य जीवन बन्न सक्छ। समादरणीय भक्त सज्जन, हामीले नाडी दोष र तपाईको माङ्गलिक दोषको विषयमा आज विशेष केही चर्चा गर्यौं। पक्कै पनि तपाईहरूलाई यदि नाडी दोषको विषयमा केही ज्ञान थिएन, तपाईहरूले बुझ्नु भएको थिएन भने नाडी दोषको विषयमा आज तपाईहरू प्रष्ट हुनुभएको छ जस्तो मलाई लाग्छ। कुनै पनि समस्या छ भने त्यसको समाधान छ र समाधानले नै मनुष्यको जीवनलाई सहज गति प्रदान गर्छ। सज्जनवृन्द, आउनुहोस् यो पहिलो बसाइको अन्त्य सँगसँगै एउटा सानो विश्राम लिउँ, त्यसपछि तपाईहरूको माझमा तपाईहरूकै कार्यक्रम ज्योतिष चक्रमा फोन कलको माध्यमद्वारा तपाईहरूसँग प्रस्तुत हुनेछु। सानो विश्राम। फेरि पनि स्वागत छ कार्यक्रम ज्योतिष चक्रमा तपाईहरूलाई। सज्जनवृन्द, अब हामी तपाईहरूकै फोन कल लिनेछौँ र फोन कलको माध्यमद्वारा तपाईहरूको चिना विश्लेषण गर्नेछौँ र विशेष तपाईहरूको प्रश्नको जवाफ दिनेछौँ। यदि तपाईहरू पनि आफ्नो कुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कृपया मोबाइल नम्बर अथवा सम्पर्क नम्बर 01 45 89 96 2 मा कल गर्न सक्नुहुन्छ। हामीसँग पहिलो कलर आइसक्नु भएको छ, जोडिसक्नु भएको छ। म उहाँको फोन कल लिँदैछु, हेरौँ कहाँबाट को हुनुहुन्छ।
हेलो, नमस्ते गुरु।
नमस्कार, कहाँबाट?
गुरु, म चाहिँ रसुवा जिल्लाबाट लेखनाथ अधिकारी बोल्दैछु।
लोकनाथ अधिकारी, कहाँबाट भन्नुभयो?
लेखनाथ अधिकारी, लेखनाथ।
कहाँबाट भन्नुभयो?
रसुवा जिल्लाको बेत्रावती उत्तरगया धाम।
हजुरको जन्ममिति, जन्म समय र जन्मस्थान।
मेरो भन्दा नि मैले मेरो छोरोको बारेमा चाहिँ बुझ्न चाहिरहेको छु।
हजुर,
छोरोको जन्ममिति चाहिँ 2076 साल असोजको 19 गते 6:18 मर्निङ।
6:18 भन्नुभयो।
हजुर, मर्निङ।
6:18 साँझमा हो
होइन, मर्निङ, बिहानमा।
बिहानको।
हजुर।
जन्मिएको जिल्ला कहाँ भन्नुभयो?
जन्मे खास घर त रसुवा हो, हामी चाहिँ नुवाकोटको त्रिशुली हस्पिटलमा जन्मेको।
Thank you so much. मैले हजुरको नानीको कुण्डली लिएको छु।
हजुर सर।
आइतबारको दिन धबाट न्वारनको नाम पूर्व साडा नक्षत्रको दोस्रो चरणमा जन्म भएको छ।
हजुर
मध्य नाडीको हुनुहुन्छ, मनुष्यगणको हुनुहुन्छ, सर्पवर्ग अनि क्षत्रिय वर्ण उहाँको रहेको छ।
हजुर
सामान्यतया उहाँको राशि धनु राशि रहेका छन्। लग्न कन्या लग्न, लग्नेश धनस्थानमा आएर बसेको अवस्था छ कुण्डलीमा। सामान्यतया लग्नेशे धनगे विज्ञो लाभ सौख्यान्वितो निशम सुशीलो धर्मविन्मानी बहुभार्य गुणैर्वित भनेर भन्छ, जसको प्रभावको कारणले गर्दा लग्नेश धनस्थानमा आएर बस्दाखेरि विद्वान भविष्यमा गएर लाभले निरन्तर सुखले युक्त, सुशील, धर्म अधर्म बुझ्ने र बहुविवाहको योगले युक्त माङ्गलिक चिना बनेको छ हजुरको बाबुको। र सामान्यतया बाणीसँग सम्बन्धित वा स्वास्थ्यसँग सम्बन्धित केही सानातिना समस्याहरूले भने अलिकति ग्रसित बनाउन सक्छ भन्ने योग बनेको छ। अलिकति रोगग्रस्त योगले चिना श्रापित छ। विष दोष, प्रेत दोष, चन्द्रग्रहण दोष, माङ्गलिक दोष र कालसर्प इत्यादि दोषहरूले ग्रसित बनेको चिना छ। हजुरले राम्रो जान्ने गुरुहरूबाट यो दोषहरूको निवारण गरिदिनु होला, दोष शान्ति गरिदिनु होला, शुभ भएर जानेछ। हजुरलाई जान्न मन लागेको कुरा के छ?
मलाई जान्न मन लागेको चाहिँ त्यो हजुरले भने जस्तै त्यो प्रथम भाग छ नि लग्न भागमा, त्यो सूर्य र मङ्गल छ होइन सर?
हजुर हजुर हजुर।
अनि त्यसको असरहरू चाहिँ के के पर्छ भन्न खोजेको अब।
सामान्यतया यसले माङ्गलिक हुनुभयो, मङ्गलको प्रभाव वैवाहिक जीवनमा वा भोलि गएर शिरसँग सम्बन्धित समस्या वा सूर्यको सप्तम दृष्टि सप्तम स्थान पत्नीको घरमा बनेर बसिरहेको छ, जसको प्रभावको कारणले पत्नीसँग पछि गएर शारीरिक वैचारिक मतभेद उत्पन्न गराइदिन्छ भने सामान्य माइग्रेन वा एन्जाइटी जस्तो समस्या, रक्त सञ्चार अथवा अग्नि तत्त्वसँग सम्बन्धित समस्याहरूले ग्रसित बनाउने योग बन्छ।
अनि जस्तै अब त्यो कारणले गर्दाखेरि यता चाहिँ अब पढाइ लेखाइ यताउतामा केही समस्या त हुने होइन नि?
बृहस्पति पराक्रम भावमा वृश्चिक राशिको छन्, खासै फलदायी बृहस्पति बन्न सकेका छैनन्, जसको कारणले पढाइमा खासै प्रभाव त, नकारात्मक प्रभाव त होइन, तर बीचमा केही बाधा अडचन अथवा पढाइमा रुकावट भने आउनेछ। सहज तरिकाले पढाइ पूर्ण हुने सम्भावना कमै मात्र देखिन्छ, तर पढाइको कुरामा केही रुकावट आए तापनि सफल हुने योग बनेको छ।
हजुर हजुर। अनि यो मेरो छोरीको बारेमा नै हेर्न मिल्छ मिल्दैन गुरु?
एकजना भन्दा बढी हामी लिन सक्दैनौँ, केवल एकजनाको मात्रै। हजुर, प्रत्यक्ष भेट, अरूको लागि प्रत्यक्ष भेटेर हजुरले हेराउन सक्नुहुन्छ।
हजुर। अनि त्यो जस्तै त हजुरले भन्नुभएको के के दोष भन्ने चाहिँ यो कसरी निवारण गर्न सकिन्छ?
यो कुनै पनि गुरुहरूबाट सल्लाह लिएर, जानकारी लिएर हजुरले निवारण गर्न सक्नुहुन्छ। विशेष गरेर भगवानका पूजापाठ, ग्रहका शान्तिहरूबाटै गर्न सक्नुहुन्छ। हस् त, फोन कलमा आइदिनु भयो, हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि सेवा गर्ने मौका दिनुहोला। हस्, धन्यवाद। हामीसँग रसुवाबाट जोडिनु भएको थियो। हामीले उहाँको कुण्डली लिइसकेका छौँ र हामी तपाईँहरूकै यसरी नै सेवा भावले तपाईँहरूको सेवाको लागि उपस्थित भएका छौँ। धेरैलाई लाग्न सक्छ मनमा, धेरैको जिज्ञासा हुन सक्छ कि ज्योतिष किन हेराउने, कुण्डली के हो, आखिर ज्योतिष हेराएर के हुन्छ, कुण्डली हेराएर के हुन्छ? हो, वास्तवमा म पनि त्यही भन्छु, के हुन्छ। तर एउटा कुरा गहिरिएर सोच्दाखेरि यो संसारमा के गरे के हुँदैन, यो संसारमा कुन चिज त्यस्तो छ जसको कुनै अस्तित्व छैन। सुरमुनिदेखि भुसुनासम्म, जीव प्राणीदेखि ढुङ्गा मुढादेखि हरेक चिजको यो धरतीमा अस्तित्व छ भने यो त महान विज्ञान हो, महान ज्ञान हो, जसले हामीलाई यो संसार सागरबाट पार तार्ने सुअवसर प्रदान गर्छ। ज्योतिष एउटा त्यस्तो विज्ञान हो जसले हामी सबैको समस्याको सहज समाधान गर्छ र त्यही समाधान लिनको लागि फेरि पनि हामीसँग कोही फोन कलमा जोडिसक्नु भएको छ। हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो,
हजुर नमस्कार गुरु।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म यहाँ पोखराबाट हो, सरस्वती हो।
पोखराबाट सरस्वतीजी बोल्दै हुनुहुन्छ।
हजुर।
हजुरको कसको विषयमा हेराउन चाहनुहुन्छ? जन्ममिति, जन्म
जन्ममिति 2035 साल असार 30 गते शुक्रबार होला गुरु।
समय, जन्मिएको समय
राति होला 2:30 कति हो।
रातिको लगभग 2:30 को समय भन्नुभएको छ।
हजुर जन्ममितिको नाम चाहिँ तारा कुमारी है।
हस्, जन्म कास्की जिल्लामै जन्मिनु भयो हजुर?
होइन, म त इन्डिया जन्मिएको हो, म चाहिँ स्याङ्जा हो, अहिले बसोबास पोखरा।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
हजुर
तपाईँले भने जस्तै ताबाट न्वारनको नाम आएको छ।
हजुर।
शुक्रबारको दिन नवमी तिथि, स्वाति नक्षत्र, चतुर्थ चरण, अन्त्यनाडी देवगढको हुनुहुन्छ हजुर। त्यस्तै गरेर वृष लग्नको हुनुहुन्छ। तपाईँको लग्नेश गएर सुख स्थान अथवा मातृ स्थानमा बसिदिएका छन्।
लग्नेशे तुर्यगे जातो मातृ सौख्य समन्वितः बहु भ्रातृर्यतः कामी गुण सौन्दर्य संयुतः भनेर शास्त्रले भन्छ। भन्नुको अर्थ लग्नेश चतुर्थ भावमा आएर बसेको कारणले मातृसुखले युक्त, दाजुभाइ अथवा पारिवारिक सुखले युक्त, तर गृहस्थ जीवनमा भने अत्यन्तै कठिनाइहरू आउन सक्छ वा वैवाहिक जीवनमा भने तपाईँको समस्या उत्पन्न हुन सक्ला। जोगिएर कर्म गर्नुहोस् र शुक्र र मङ्गलको युति चतुर्थ स्थानमा शनिसँग बसेको र सिंह राशिसँगको शनिको प्रभावको कारणले गर्दा अलिकति भविष्य जीवनको पूर्वार्धमा केही सुखभोग गरे तापनि उत्तरार्धमा गएर भने अलिक कष्टकर जीवन हुन सक्ला, आर्थिकदेखि लिएर अन्य कुराहरूले भनेर ग्रहले बताएको छ। हजुरलाई के छ जिज्ञासा, जान्न मन लागेको कुरा?
हजुर, मलाई अहिले एकदमै गाह्रो भइरहेको छ गुरु। विदेशको यात्रा सुरु गरेको थिएँ, केही सफल भएको छैन। के होला, मेरो एप्लाई गरिरहेको छु, सक्सेस भएको छैन।
वैदेशिक यात्राको लागि अहिले हजुरको उमेर भयो हजुरको 35 साले भनेपछि अहिले हजुर 45 वर्षको हुनुभएको छ हैन?
हजुर
45 वर्षको हुनुभएको छ। भ्रामरीको दशा 45 वर्षसम्मै चलिरहेको छ। यस पश्चातमा हजुरको भद्रिकाको दशा चल्नेछ 45 वर्षदेखि 50 वर्षसम्म। र भद्रिका पराक्रम भावमा उच्चको भएर बसिदिएको कारणले गर्दाखेरि र कुनै पनि पाप ग्रहको दृष्टि नभइदिएको कारणले 45 वर्ष कट्ने बित्तिकै हजुरको वैदेशिक यात्राको अत्यन्त शुभ योग बन्छ। तर कार्यमा रुकावट, विलम्ब अथवा तपाईँको धनहानि, मान्छेहरूले तपाईँको काम गरिदिन्छु भनेर पैसाहरू खाइदिने, पैसाहरू फस्ने यावत समस्याहरू उत्पन्न भएको छ भने विशेष गृहस्थसँग सम्बन्धित कुराहरूले दुःख दिन सक्छ। हजुरले एकपटक मङ्गलको शान्ति गराएर नाकको दोष, पद्म नाम गरेको कालसर्पको दोष छ, त्यसको शान्ति गराइदिनु होला। त्यस पश्चातमा एकपटक भ्रामरीको शान्ति अथवा नवै ग्रहको शान्ति गराइदिनु भयो भने तपाईँको कार्य सफल हुनेछ।
हजुर, मैले सानो एउटा सोधेँ है गुरु। यता मेरो यो क्रोसिया एप्लाई गरेको अहिलेसम्म केही पनि आएको छैन। यता फेरि अर्को यो युकेको लागि पनि एप्लाई गर्नु 100% हुन्छ भने कता गर्दा राम्रो होला? यति लास्ट सोधेँ मैले।
हजुरको लागि सबैभन्दा उत्तम, हामी दिशाको हिसाबले तपाईँलाई जानकारी दिन्छौँ। सबैभन्दा उत्तम दिशा तपाईँ तुला राशि भएको कारणले गर्दाखेरि तुलाको दिशा पश्चिम हुन्छ। आफू जन्मिएको राष्ट्रबाट पश्चिम दिशाका राष्ट्र जानुभयो भने हजुरले सर्च गर्नुहोला कुन कुन देश पर्छ, पश्चिम दिशाका राष्ट्र जानुभयो भने शुभ हुन्छ। साथमा पूर्व दिशाका पनि शुभ छन् भनेदेखि दक्षिण बाहेक अन्य दिशा जाँदाखेरि मध्यम नै छन् र त्यो मध्येमा पश्चिम र पूर्व दिशा भने धेरै उत्तम छ।
हजुर, हस्।
हस् हस्, लाइभमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। पोखराबाट हुनुहुन्थ्यो, हामीलाई आफ्नो समय दिएर उहाँ गइसक्नु भएको छ। साथीहरू, हामी थियौँ कुण्डली किन हेराउने। हेर्नुहोस्, ग्रह भनेको समय हो र समयले मान्छेलाई जतिसुकै बलवानलाई पनि कमजोर बनाउन सक्छ र जतिसुकै कमजोरलाई पनि बलवान बनाउन सक्छ। संस्कृतमा एउटा लाइन छ, रङ्कम करोति राजानाम राजानाम रङ्कमेव च। विधिले चाह्यो भने, समयले चाह्यो भने राजालाई पनि नोकर बनाइदिन्छ अनि नोकरलाई पनि राजा बनाइदिन्छ। त्यही भएर आज मसँग धन छ, आज मसँग पद छ, आज मसँग पावर छ भनेर कहिल्यै पनि घमण्ड नगर्नु, किनभने तपाईँका घमण्ड गर्ने टाउकाहरू, शिरहरू हरेक रातिमा 200 रुपैयाँको सिरानीमाथि लम्पसार परेर नतमस्तक बनिदिन्छन्। बरु कसरी हुन्छ, ज्ञानको अभिवृद्धि गर्नतिर लाग्नुहोस्, ज्ञान बढाउनतिर लाग्नुहोस्, धर्मको मार्गमा लाग्नुहोस्। धर्मले नै तपाईँलाई संसारको मर्म बुझाउनेछ र गति दिनेछ। आउनुहोस्, फेरि पनि हामीसँग कुनै कलर आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ, म फोन कल लिँदैछु। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पृथ्वीराज श्रेष्ठ, यो मध्यपुर ठिमी भक्तपुरबाट।
हजुर
सर्वप्रथम त गुरुहरूलाई चाहिँ धन्यवाद, हामीको प्राइम टेलिभिजनले पनि होइन घर घर बसी बसी यस्तो राम्रो प्रोग्राम सेवा सुविधा दिइराख्नु भएकोले है।
हजुर हजुर,
त्यसपछि म आफ्नै बारेमा सोधौँ गुरुसँग। मेरो जन्ममिति 1963 साल 12 महिना 18 गते,
एकै सेकेन्ड, एकै सेकेन्ड पर्खिदिनु होला। हजुरले नेपालीमा भनिदिन सक्नुहुन्छ? 2000।
नेपाली 2020 साल महिना 3 गते।
सर, तपाईँको आवाज अत्यन्तै डिस्टर्ब आइरहेको छ, पछाडि एकछिन टिभी बन्द गरिदिनु होला या जो हल्ला गर्दै हुनुहुन्छ अलिक शान्त ठाउँमा गएर बोलिदिनु होला, मैले केही पनि बुझेको छैन।
नाति भयो। 2020 साल
20 साल
9 महिना
कति महिना?
9 महिना 9 महिना
9 महिना कति गते?
3 गते
9 महिना 3 गते। कति बजी जन्मिनु भयो?
बुधबारको दिन हो। नेपाली समय चाहिँ बेलुकाको 9 बजे 15 मिनट भयो।
लगभग 5:30 भन्नुभयो।
होइन, बेलुकाको 9 बजेर 15 मिनट।
सर तपाईँको एकदमै आवाज डिस्टर्ब आइरहेछ, मैले केही पनि बुझेकै छैन।
बेलुकाको 9 बजेर 15 मिनट भने कि।
बेलुकाको 9:15, काठमाडौँमै जन्मिनु भएको हो?
हजुर, इन्डियाको राजस्थानको जन्म।
इन्डियाको राजस्थान।
हजुर।
ओके,
अब यो गुरु मेरो प्रश्न चाहिँ होइन, मेरो आर्थिक सङ्कट बढी छ होइन, सबै पैसा फसेको छ, कहीँबाट आइरहेको छैन र शत्रुहरू बढी लाग्दिने होइन, विश्वास गरेर भएन, त्यति मात्र यो सम्पूर्ण चाहिँ भनिदिनु होला कि गुरुले।
हजुर हजुर, हुन्छ। सामान्यतया हजुर एकछिन हजुरको आवाजलाई पछाडिबाट टिभी बन्द गरिदिनुहोस् न, एकदम एकदम आवाज डिस्टर्ब आइरहेछ हजुरको। कर्कट लग्नको हुनुहुन्छ हजुर, उत्तर साँडा नक्षत्रको दोस्रो चरण, भबाट न्वारनको नाम आउँछ, अन्त्यनाडी र मनुष्यगणको हुनुहुन्छ हजुर। सामान्यतया केन्द्रमा शनि र चन्द्रमाको युति सप्तम स्थानमा बनेर बसेको छ, जसको कारणले कुण्डलीमा विष नामक दोषको निर्माण भएको छ। यदि तपाईँ पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भनेदेखि विशेष गरेर तपाईँलाई पार्टनरहरूले फसाउन सक्ने या आर्थिक सङ्कटमा तपाईँलाई हालिदिन सक्ने, झुटा मुद्दा केसहरूमा पनि फसाउन सक्ने योग तपाईँको बनिरहेको छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा केतु र बुधको प्रभावको कारणले गर्दाखेरि सामान्यतया नसाहरूमा तपाईँको नसासँग सम्बन्धित समस्या वा तपाईँको वैवाहिक जीवनमा अङ्गारक दोष बनेको कारणले गर्दाखेरि वैवाहिक जीवनमा तपाईँलाई अत्यन्तै चाहिँ समस्या उत्पन्न हुने योग बनेको छ भने घरमा अत्यन्तै ठुलो पितृदोष छ, जुन पितृदोषको कारणले गर्दा तपाईँको के भन्छ भने जीवनको पूर्वार्धमा कमाएको धन सम्पत्ति उत्तरार्धमा गएर सबै समाप्त हुन्छ र जिरोमा आउनुपर्छ। उस्तै परे घर गाउँ देशबाटै बाहिर हिँड्नुपर्ने अवस्था तपाईँलाई उत्पन्न हुन्छ, सिर्जना हुन्छ भनेर ग्रहले बताएको छ। सबै दोषहरूको जान्ने गुरुहरूबाट सल्लाह लिएर दोष निवारण गरिदिनु होला, शुभ भएर जानेछ। र सामान्यतया शनिबारको व्रत जीवनभरि बस्नुहोला र घरको पितृदोषको विशेष गरेर पितृ शान्तिको कार्य तपाईँले तुरुन्त गरिदिनु होला र सामान्य सबै ग्रहहरू विष दोष, अङ्गारक दोष इत्यादिको निवारण गरिदिनु होला। हामीसँग फोन कलमा जोडिनु भएको थियो, इङ्गेज भएको छ, अत्यन्तै डिस्टर्ब आएको थियो, काटिएको छ फोन। जहाँबाट हुनुहुन्थ्यो पक्कै पनि सल्लाह लिनुभयो, जानकारी लिनुभयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरू पनि यदि आफ्नो चाहिँ जिज्ञासा राख्न चाहनुहुन्छ भनेदेखि हामीसँग जोडिन सक्नुहुन्छ। हामी प्रष्ट रूपमा भनिदिन्छौँ, लुकाउने छुकाउने कुरा केही पनि छैन। तपाईँहरूलाई सोध्न मन लागेको कुरो निर्धक्क भएर सोध्नुहोस्, तपाईँलाई जान्न मन लागेको कुरो निर्धक्क भएर जान्न खोज्नुहोस्। तपाईँहरूलाई तपाईँको हरेक समस्या र समस्याको समाधान दिने कोसिस गर्नेछु म यहाँबाट। मसँग 2 मिनट बोल्नुहुन्छ, तर तपाईँले बाँकीको जति बाँच्नुहुन्छ त्यो बाँचुन्जेलीभरिको समयको तपाईँको समस्याको समाधान तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र म औल्याउनेछु समय, समस्या र पक्कै पनि तपाईँलाई दिन्छु त्यसको समाधान। र यदि यही विधि जुन मैले समाधान दिएको छु त्यो समाधानको पक्षमा लागेर समाधानतिर लाग्नुभयो भने तपाईँको जीवन पक्कै पनि सहज भएर जानेछ, सुखद भएर जानेछ, आशा छ। र ज्योतिष, हामी कहाँ थियौँ? ज्योतिष के हो र किन मान्ने? ज्योतिष समय हो। समयको गहिराईलाई कसैले बुझ्न सक्दैन। समयले जस्तोसुकै व्यक्तिहरूलाई पनि आफ्नो घुटना टेकाउन सक्छ, घोडा टेकाउन सक्छ। समयले हर कसैलाई बाँकी राख्दैन। धनवान होस्, राजा होस्, महाराज होस्, चक्रवर्ती होस्, संसारको सबैभन्दा धनवान व्यक्ति होस्, तर समयको चङ्गोलबाट कोही पनि बाहिर निस्कन सक्दैन। सज्जनवृन्द, समय यस्तो चिज हो जसले हामीलाई सही मार्ग निर्देश पनि गर्छ भने हामीले गरेको हरेक कर्मको फल पनि प्रदान गर्छ। त्यो नै ज्योतिष शास्त्र हो। आउनुहोस्, हामीसँग फेरि पनि एकजना कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म पथरी मोरङबाट। हजुर मोरङ पथरी भाइ।
पथरी मोरङबाट बोल्दै हुनुहुन्छ।
हजुर सर,
हजुरको शुभ नाम?
मेरो नारायणको नाम त भन्नु पऱ्यो नि हजुर सर।
होइन होइन, हजुरको बोलाउने नाम भन्दा हुन्छ अहिले।
गुरु बोलाउने नाम भन्दा पनि हुन्छ गुरु?
हजुर हजुर,
श्याम रसाइली गुरु।
श्याम रसाइली हुनुहुन्छ, मोरङबाट बोलिरहनु भएको छ। हजुरको जन्ममिति भनिदिनुहोस् न हजुर।
2033 साल साउन 22 गते शुक्रबार गुरु।
कति बजी जन्मनु भयो हजुर?
बेलुका भन्नुहुन्थ्यो मम्मीहरूले गुरु,
लगभग अब त्यति बेला घाम अस्ताउने समय या सात साँझमा भन्नुहुन्थ्यो, लगभग 5-6 बजेको समयमा जन्मिनु भएको छ।
साँझ साँझमा भनेर भन्नुहुन्थ्यो। हजुर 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 हजुर
हजुर मोरङमै जन्मिनु भयो?
हजुर, म धनकुटाको खोकु भन्ने गाविस पहिले, अहिले शहीद भूमि गाउँपालिका छ, पहिले चाहिँ खोकु गाविस थियो गुरु।
हजुर, हस्, धेरै धेरै धन्यवाद। हजुरको न्वारानको नाम भबाट आउँछ है।
हजुर हजुर हजुर
शुक्ल पक्षको शुक्रबारको दिन हजुरले द्वादशी तिथिमा जन्म लिनुभएको छ। मूल नक्षत्रको तेस्रो चरण तपाईँलाई मूलको दोष छ, जसको कारणले गर्दा जीवनमा जतिसुकै मेहनत गरे पनि, जतिसुकै चाहिँ लगानी गरे पनि वा दुःख गरे पनि सोचे जस्तो उपलब्धि हुन सक्दैन।
हजुर गुरु। हजुर
र साथमा अलिकति केही स्वास्थ्यसँग सम्बन्धित, पेटहरूसँग सम्बन्धित केही समस्याहरूले पनि अलिक बढी दुःख दिन्छ भने कार्यक्षेत्रमा अत्यन्तै धेरै बाधा भन्छ।
हजुर हजुर हजुर
तपाईँले राम्रै सोच्नुहोस्, राम्रै गर्नुहोस्, तर पनि तपाईँले राम्रै चिज दिएको छ भने पनि लिने मान्छेले त्यसलाई नराम्रो सोचिदिन्छ।
हजुर
अथवा एक प्रकारले अब्जसिलो ग्रह छ भनेदेखि केही पारिवारिक कुराहरूमा तपाईँ माङ्गलिक पनि हुनुहुन्छ।
हजुर
शुक्र र मङ्गलको युति अष्टम स्थानमा, शरीरमा हार्मोनसँग सम्बन्धित केही सानातिना समस्या, पेटसँग सम्बन्धित केही सानातिना समस्याहरूले दुःख दिने योग बनेको छ भने आर्थिक क्षेत्रमा पनि अलिकति उतार चढावको अवस्था, ऋण अथवा अन्य केही आर्थिक समस्याहरूले पनि ग्रसित बनाउने योग बनेको छ। हजुरको जिज्ञासा के छ?
हजुर हजुर गुरु, मैले त्यसको लागि के गर्नुपर्छ गुरु? हजुर
हजुरलाई भनेका कुरा मिले कि मिलेनन्?
मिलो मिलो गुरु, हजुर सही हो। मैले कति गर्न खोज्छु, भाइ बहिनीलाई पनि अब कोरिया पठाएँ, यताउति पठाएँ। अहिले मैले छोरीलाई अस्ट्रेलिया पठाउन खोजेको थिएँ गुरु, भिसा लागेन, क्यान्सल भयो। अहिले फेरि जापानको लागि सोध्दैछु छोरीको लागि, दुईवटा छोरी छन् मेरो गुरु।
हजुर हजुर, ठिक छ।
हजुर हजुर
हजुरको जोडी सन्तान हुने योग बनेको थियो। कुनै कुनै सन्तानमा केही समस्या जन्मिने बित्तिकै वा आमाको गर्भमा आइसकेपछि केही समस्या उत्पन्न हुने योग पनि बनेको थियो। साथमा तपाईँको शनि र सूर्यको युति केन्द्र भावमा विलम्ब नामक दोष निर्माण गरेर अथवा पिता पुत्रको योग पनि बन्छ।
हजुर।
तर शनि र सूर्यको युतिलाई शुभ मान्न सकिँदैन, जो सप्तम स्थानमा गएर बसिदिएको छ, मारक स्थानमा छ, जसको कारणले गर्दा गृहस्थ वा पारिवारिक सुखका कुरामा कमी हुन्छ। सधैँ एक्लो फिल, जति लगानी गरे पनि, जति दुःख गरे पनि सोचे जस्तो उन्नति प्रगति नहुने र पिता पुर्खाले जोडिदिएको सम्पत्ति भए पनि त्यो बिस्तारै बिस्तारै क्षय हुँदै जाने र आफूले गर्ने प्रगतिका कुरामा पनि सुरुवाती अवस्थामा गरे तापनि पछिल्लो समयमा गरेका धनहरूमा पनि केही ह्रास उत्पन्न हुने योग बनेको छ भने कार्यक्षेत्रमा अत्यन्तै बाधा छ। विशेष गरेर नाकको दोष छ, गुरुहरूबाट नाकको दोष निवारण गर्नुहोस्। शनि र सूर्यको एकदम विधिवत रूपमा शान्ति गराइदिनुहोस्, मङ्गलको दोषको शान्ति गराइदिनुहोस् र सकेसम्म तपाईँले ओम ध्राम ध्रीम ध्रौम से भौमाय नमः यो मन्त्रको जाप गर्नुहोला। फेरि पनि भन्दैछु, ओम ध्राम ध्रीम ध्रौम से भौमाय नमः यो मन्त्रको प्रत्येक दिन जाप गर्ने गर्नुभयो र यी सबै ग्रहहरूको मैले बताए अनुसार शान्ति गरिदिनु भयो भने हजुरको पारिवारिक क्षेत्रमा आएका बाधा अडचनहरू हटेर जानेछन् र सूर्यलाई प्रत्येक दिन जल चढाउने अनि शनिबारको दिन उज्यालो नभइकन अँध्यारोमा पिप्पलको फेदमा शुद्ध तोरीको तेलमा पश्चिम फर्काएर बाती बाल्ने र कालो चिज चढाएर शनिदेवको पूजा आराधना गर्ने गर्नुभयो भने तपाईँको जीवन पक्कै पनि सहज हुनेछ।
गुरु शनिबारको दिन गुरु
हजुर, शनिबार।
पश्चिम फर्केर पिपलको बोटमा गुरु,
हजुर, पिपलको फेदमा अँध्यारोको समयमा दियोलाई, जुन दियो बाल्नुहुन्छ त्यो दियोलाई पश्चिम फर्काएर तोरीको तेलमा बालिदिने।
ओ अँधेरोको समयमा होइन गुरु?
हजुर,
त्यसमा मैले के दियो र दियो बालिदिनु मात्रै पर्छ, अरू केही गरिदिनु पर्छ गुरु?
दियो बाल्ने, कालो चिजहरू चढाउने, कालो मास, कालो तिल, कालो कपडा, कालो फलाम, कालो फुलहरू, काला चिजहरू चढाइदिने। हस् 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 हजुर, हजुर लाइभमा आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हवस् गुरु। गुरु हवस् हवस् गुरुहरू।
फेरि पनि सेवा गर्ने मौका दिनुहोला। नमस्कार, धन्यवाद। मोरङबाट हुनुहुन्थ्यो, मोरङबाट पनि माया दिएर गइसक्नु भएको छ। आशा छ मैले दिएको समाधानले तपाईँको जीवनमा कुनै न कुनै सकारात्मक रोल खेल्नेछ, भूमिका खेल्नेछ र तपाईँको जीवन सहज हुनेछ, तपाईँको कार्य सफल होस्, सन्तानको जीवन, सन्तानको भविष्य उज्जवल होस्। भगवानसँग, श्री हनुमानजी महाराजसँग म प्रार्थना गर्छु। र अब हामी ढिलो नगरिकन अन्तिम फोन कलर लिन गइरहेको छौँ आजको लागि। साथीहरू हेरौँ कहाँबाट को हुनुहुन्छ, हामीलाई कसले फोन गर्नुभएको छ। हेलो हेलो,
हेलो।
हजुर पछाडिको टिभी बन्द गरिदिन सक्नुहुन्छ?
ए।
हजुर, हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, एकदमै डिस्टर्ब आइरहेछ। फोन कलमा समस्या भएको कारणले गर्दा फोन काटिएको छ। सज्जनवृन्द, हामीसँग तपाईँको हरेक समस्याको समाधान छ र हजुरको जस्तासुकै जटिल समस्यालाई पनि चिरफार गरेर त्यसको अपरेसन गरेर त्यसको समाधान दिने एउटा विधि छ। हजुरले यहाँ उपस्थित भएर आफ्नो समस्याको समाधान पक्कै पनि लिन सक्नुहुन्छ। हामीसँग अर्को कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो,
नमस्कार गुरु।
हेलो,
हजुर नमस्कार गुरु।
नमस्कार। पछाडिबाट अलिकति डिस्टर्ब आइरहेछ, यदि टिभीको साउन्डहरू खोल्नु भएको छ भने बन्द गरिदिनु होला।
हजुर हुन्छ गुरु।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पोखरादेखि धीरज गौतम हो गुरु।
पोखराबाट भन्नुभयो।
हजुर।
हजुरको जन्ममिति भनिदिनुहोस् न।
2048 2 महिना 24 गते
2 महिना 24 गते, कति बजेर कति मिनट जाँदा?
रातिको 2 बजे।
रातिको 2 बजे। न्वारनको नाम के छ हजुरको?
दोलराज।
डोलराज।
हजुर।
कर्कट राशि हेर्नुहुन्छ।
मीन राशि छ गुरु।
ए, दोलराज चाहिँ हजुर हो।
हजुर दोलराज।
शुक्रबार दशमी तिथि, रेवती नक्षत्र दोस्रो चरण दोबाट न्वारनको नाम आउँछ। मीन राशिको हुनुहुन्छ, लग्न मीन लग्नकै हुनुहुन्छ तपाईँ, राशि पनि मीनकै हुनुहुन्छ। जीवनमा अत्यन्त उच्च उन्नति प्रगति गर्ने योग बनेको छ। विवाह गर्नुभयो,
हजुर।
वैवाहिक जीवनमा केही सानातिना उतार चढाव आए तापनि पछि गएर तपाईँको विवाह पछाडि भाग्योदयको योग बनेको छ। दुईजना सन्तान अत्यन्तै दिव्य सन्तानको योग बनिरहेको छ।
हजुर
साथसाथमा एउटा सन्तान साथमा भइसक्नुपर्ने खालको योग बनिएको थियो। दुइटै भयो कि एकजना हुनुभएको छ?
दुईटा भइसक्यो गुरु।
दुइटै भइसक्नुभयो।
हजुर।
ठिक छ। मीन लग्न, लग्नेश तपाईँको आएर पञ्चम स्थानमा बसेको छ, अथवा यसलाई हामी त्रिकोण पनि भन्छौँ, लक्ष्मी स्थान पनि भन्छौँ, जहाँ चाहिँ नि बृहस्पति र मङ्गल अनि लक्ष्मी नारायण योग बनेर बसेको छ।
हजुर।
लग्नेशे पुत्रगे क्रोधी सुत सौख्यम च मध्यमम प्रथमा पत्न्यनाश स्यान मानवान राजवल्लभ भनेर भन्छ।
हजुर।
सामान्यतया दुईटा सन्तान अथवा मध्यम सन्तान सुख, अलिकति कुनै कुनै सन्तानहरू मिसक्यारेजहरू हुन सक्ने या केही सन्तानमा सानातिना समस्या, कुनै सन्तानका स्वास्थ्यसँग सम्बन्धित केही सानातिना समस्याहरूले पनि दुःख दिने योग बनेको छ भने देश विदेशको योग अत्यन्तै शुभ छ। हजुरलाई जान्न मन लागेको कुरा के छ सोधिदिनु होला।
हजुर मेरो यो कोरियाको भिसा किन लागिरहेको छैन गुरु, के कारणले रोकिरहेको छ?
ओहो, ल, सर्वप्रथम त हजुरको भिजा चाँडै लागोस्, मेरो तर्फबाट आशीर्वाद एवं शुभेच्छा म प्रदान गर्न चाहन्छु।
हजुर। हजुर धन्यवाद।
सामान्यतया अहिलेको अवस्थामा तपाईँ कति वर्षको हुनुभयो? तपाईँ अहिले हुनुभयो 32 वर्षको है, 32 वर्षको हुनुभएको छ।
हजुर।
अहिलेको अवस्था तपाईँको चिनामा भद्रिकाको दशा चलिरहेको छ। 31 वर्ष कटेर 32 लागेदेखि तपाईँको भद्रिकाको दशा चलिरहेको छ। अहिलेको अवस्था अत्यन्तै शुभ छ। अहिलेको अवस्थामा विदेशको भिजा लाग्ने योग बनिरहेको छ, तर घरमा घरका कुलपितृहरू खुसी छैनन्, सन्तुष्ट छैनन्, जसको कारणले गर्दा घरमा पनि एक खालको अशान्ति वा कार्यहरूमा निरन्तर बाधा, पटक पटक कोसिस गर्दाखेरि पनि कार्य असफल हुने योग बनिरहेको छ।
हजुर।
र अहिलेको अवस्थामा भद्रिकाको महादशामा तपाईँको सिद्धाको अन्तर्दशा आइसकेको छ। 2081 सालको 8 महिना 24 गतेभित्रमा तपाईँले देश छोडेर परदेशको यात्रा गर्नुहुनेछ।
ए हजुर हुन्छ गुरु।
अरू केही?
अनि बालबच्चाको त राम्रै छ नि होइन गुरु?
बालबच्चाको राम्रै छ। पहिलो दोस्रोचोटि अथवा कान्छो सन्तानमा भने चाहिँ तपाईँको केही हदसम्म बाढी होस् या हिन्डुल गर्ने कुरामा होस्, केही अलिकति थोरै परिवर्तन, अलिकति फरक किसिमको आउनेछ भने दुवै सन्तान विद्वान, ज्ञानी र मानी हुनेछन्।
ए हजुर हुन्छ गुरु, धन्यवाद।
हस् हजुर हजुर, हस्, लाइभमा आइदिनु भयो, धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। भनिन्छ नि, समयको कुनै परिधि हुँदैन। तपाईँलाई यदि कसैले नराम्रो गर्दैछ वा नराम्रो भन्दैछ भने त्यसलाई तपाईँले जवाफ नदिनुहोस्, छोडिदिनुहोस् समयलाई, किनभने समयले जस्तो झापड हान्छ व्यक्तिहरूलाई, त्यस्तो झापड कुनै चिजले कसैलाई हान्न सक्दैन। त्यही भएर जे हुन्छ राम्रोको लागि हुन्छ, जे भयो राम्रो भयो र जे हुँदैछ राम्रो हुँदैछ भनेर सम्झनुहोस्, किनभने कोही नहुनेको भगवान हुन्छन् सज्जनवृन्द। भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्, किनभने विश्वास हो फलदायक। विश्वासभन्दा ठुलो फलदायी चिज यो संसारमा अरू केही पनि हुन सक्दैन। नडगमगाउनुहोस्। यात्रा गर्दै जाँदा जतिसुकै कठिनाइहरू आउन्, जतिसुकै बाधाहरू आउन्, जतिसुकै अप्ठ्याराहरू आउन्, सज्जनवृन्द, सगरमाथा तपाईँको गन्तव्य चाहे जतिसुकै उचाइमा किन नहोस्, तर तपाईँको गन्तव्यमा पुग्न सक्ने बाटो सधैँ तपाईँको पैताला मुनि नै हुन्छ। त्यो भएर आफ्नो हिम्मतलाई, आफ्नो आँटलाई र आफ्नो कर्मलाई धर्ममा रहेर, सत्यमा रहेर पहाड जस्तो बनाउनुहोस्, माउन्ट एभरेस्ट जस्तो बनाउनुहोस् अनि लड्नुहोस्। किनभने जो लड्न जान्दछ, जसले जीवनमा कोसिस गर्दछ, त्यसले पटक पटक हार खाए तापनि त्यसले सिक्दछ र अन्त्यमा जित्दछ। किनभने अत्यन्तै भोक लागिसकेपछि खाएको भोजन गुन्द्रुक र भुजा नै भए पनि, गुन्द्रुक र भात नै भए पनि त्यो अत्यन्तै मिठो हुन्छ, स्वादिष्ट हुन्छ। त्यसको स्वादलाई 84 व्यञ्जनले पनि काट्न सक्दैन। ढुक्क हुनुहोस्, रातपछि दिन अथवा अँध्यारोपछि उज्यालो पनि पक्कै आउँछ र त्यो अँध्यारोबाट उज्यालोतिर लिएर आउनको लागि तपाईँहरूको माझमा म अब हप्तामा 3 दिन उपस्थित भइसकेको छु। बिहिबार, शुक्रबार र शनिबार बिहान 8 बजेदेखि 9 बजेसम्म फोन कल गर्न सक्नुहुन्छ, हेराउन सक्नुहुन्छ र हरेक समस्याको समाधान लिन सक्नुहुनेछ र प्रत्यक्ष आएर भेटेर आफ्नो समस्याको समाधान पनि तपाईँहरूले लिन सक्नुहुनेछ। आशा छ तपाईँहरूलाई कार्यक्रम राम्रो लाग्यो। कस्तो लाग्यो कमेन्टमा लेख्न भने नबिर्सनुहोला र हामीलाई माया गर्न पक्कै पनि नबिर्सनुहोला। फेरि पनि भोलि तपाईँहरूको माझमा बिहान 8 बजेदेखि 9 बजेसम्म यही कार्यक्रमको साथमा उपस्थित हुने बाचाका साथमा म तपाईँहरूकै ज्योतिष गुरु पुष्कर खतिवडा आजलाई भने बिदा हुने अनुमति माग्दछु। नमस्कार, शुभ समय, राधे राधे, शुभ दिन।